गरिसक्नुभएका जनप्रतिनिधि अथवा यस गाविसका अध्यक्ष युवा नेता पाएका छौँ। र त्यस्तै हाम्रो वार्ड अध्यक्ष जो हुनुहुन्छ उहाँ पनि एकदम जुझारु हुनुहुन्छ, जहिलेसुकै पनि सामाजिक काममा लागि पर्नुहुन्छ। यो त झन् हाम्रो स्कुल त झन् गाउँपालिका र वार्डसँग जोडिएको छ। त्यसैले गर्दाखेरि हामी अत्यन्तै भाग्यमानी छौँ र हामीले धेरै आशा पनि अब गरेका छौँ। र अब मलाई लाग्छ सायद यो 5 वर्ष कार्यकालमा हाम्रो विद्यालयले काँचुली फेर्छ भन्ने हामी सबै शिक्षक स्टाफहरूले महसुस गरेका छौँ। अब हाम्रा आज अघि मैले भने हामी अत्यन्तै खुसी छौँ र एक मानेमा अलिकति दुखी पनि छौँ, किनभने यहाँ हाम्रो विश्वनाथ चौधरी सर हुनुहुन्छ, उहाँसँग करिब 27-28 वर्ष सँगै बसेर काम गरियो। राजु प्रसाद भट्टराई उहाँसँग पनि यहाँसँग हामी त पहिले बच्चादेखिकै साथी हो, तर पनि यही स्कुलमा 20-22 वर्षदेखि सँगै बसेर काम गरियो। तर आज उहाँहरूलाई फुलमाला अबिरले बिदाई गर्नुपर्दा कता कता मन त दुखेको छ, तर पनि यो प्रक्रिया नै हो, किनभने अब जागिरमा प्रवेश भइसकेपछि बिदाई हुनुपर्छ, अवकाश हुनुपर्छ, यो नियमित प्रक्रिया हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई आज हामी नचाहँदा नचाहँदै पनि मनमा दुःख हुँदा हुँदै पनि उहाँहरूलाई बिदा गर्दैछौँ। र ढिलै भए पनि साथीहरूले यसलाई चाहिँ अन्यथा मान्नुहुनेछ, विभिन्न कारणले गर्दा अलिकति ढिलो भयो। हुन त मेरो पनि हाम्रो सिद्धान्त के हो भने अवकाश हुने बित्तिकै बिदाई गर्नुपर्छ, तर विभिन्न कारणले गर्दा ढिलो भयो, त्यसमा हामी क्षमा चाहन्छौँ। र अब आज म त स्वागतको लागि आएको हुँ, मैले अलिकति थोरै कुराहरू भनि पनि हालेँ। अब मलाई लाग्छ पक्कै पनि अब हाम्रो विद्यालयले होइन, किनभने देवराजजी भनेको यो विद्यालयसँग नजिकको सम्बन्ध भएको मान्छे हुनुहुन्छ, त्यसैले गर्दा हामीहरूले उहाँलाई केही कुरा भनिरहनु पनि पर्दैन होइन, सबै कुरा उहाँलाई यहाँको गतिविधि सबै थाहा छ। त्यसैले 2006 सालमा स्थापना भएको स्कुल हो। अब उहाँको कार्यकालमा हामीहरूले चाहिँ सोचेभन्दा बढी उपलब्धि हासिल गर्नेछौँ भन्ने हामीहरूले महसुस गरेका छौँ। र हाम्रो अब छोटो कुरा के भन्छु भने हाम्रो अलिकति भौतिक अवस्थाको यहाँ कमी छ, हाम्रो अफिस कोठा पनि राम्रो छैन, यो स्रोत केन्द्र हो, हाम्रो 2 सिट स्कुल थियो त्यसलाई 1 सिटमा गरेका छौँ, विद्यार्थीहरू अट्न सकिरहेका छैनन्, अहिले पनि विद्यार्थी धमाधम भर्नाहरू बढिरहेको छ, भोलि हामीलाई कक्षा कोठाको अभाव छ होइन। अनि त्यो भएको अफिसलाई पनि कक्षा कोठामा परिणत गरेर हामीहरूले काहीँ सभा, एउटा हाई स्कुल 6 सालमा स्थापना भएको हाई स्कुल हो, यहाँ चाहिँ एउटा सभा हलको आवश्यकता छ, किनभने गाउँपालिका पनि नजिकै छ, त्यहाँ पनि कार्यक्रम जुट्छ, नजिक स्कुल भएको हुनाले गर्दा कहिलेकाहीँ यहाँ तपाईँहरूको हल दिनुहोस् न भन्नुहुन्छ, तर हामीसँग हल छैन। कतिचोटि दुःखको कुरा भन्नुपर्छ, कतिचोटि हामीहरूले यो अफिस छोडेर उता बाहिर बरन्डामा बसेर गाउँपालिकालाई चाहिँ हामीहरूले कार्यक्रम गर्न यो हल पनि दिएका छौँ। त्यसैले गर्दा अब यो 5 वर्ष कार्यकालमा यी सबै कुराहरू बुझ्नु भएकै छ, कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने होइन गर्नुहुन्छ भन्ने हामीहरूले आशा भरोसा लिएका छौँ। दुईजनै वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष सबैजना वार्ड सदस्य पनि यहीँ हुनुहुन्छ। हामीहरूले धेरै कुरा आशा गरेका छौँ, पक्कै पनि हाम्रो आशा सफलतामा परिणत हुन्छ भन्ने आशा राखेका छौँ। र अन्तिममा म फेरि के भन्छु भने विभिन्न उहाँ यहाँहरूलाई चाहिँ आफ्नो कार्य व्यवस्थाको अब गाह्रो हुँदाहुँदै पनि, कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भएको हुनाले गर्दा यहाँहरू सम्पूर्णलाई हामी विद्यालय व्यवस्थापन समिति र विद्यालय शिक्षक परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। नमस्कार।
धन्यवाद छ शिक्षक श्री चेतनाथ भण्डारीज्यूलाई। उहाँले स्वागत गरेर गइसक्नु भएको छ र केही कुराहरू पनि राख्नुभएको छ। र यो कार्यक्रम भनेको हामीले बधाई, स्वागत र बिदाई सम्मान कार्यक्रम राखेको हुनाले जनप्रतिनिधिहरूलाई अहिले धेरै कुरा हामी भन्न चाहँदैनौँ। यो कार्यक्रममा मात्रै इङ्गित भएर आफ्ना कुराहरू व्यक्त गर्नेछौँ। पछि हामी जनप्रतिनिधिहरूसँग टेबल टक गरेर आफ्ना समस्याहरू उहाँहरूलाई सम्झाएर बुझाएर त्यो समस्याहरू समाधान गर्ने तर्फतिर लाग्नेछौँ। र अहिले नितान्त हामीले यो कार्यक्रममा इङ्गित भएर मात्रै आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्दै मावि तृतीय श्रेणीका शैक्षिक अवकाश प्राप्त शिक्षक श्री राजु प्रसाद भट्टराईज्यूलाई म यस पेसामा प्रवेश गर्दाको अवस्था र सेवामा रहँदाका अनुभवहरू र अवकाश प्राप्त पश्चातपछि उहाँको जीवनशैली कस्तो चलिरहेको छ, यी कुराहरूलाई समेटेर आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत विद्यालयसँग सम्बन्धित वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण मेरा सहकर्मी शिक्षक साथीहरूमा सर्वप्रथम म नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। मैले जनप्रिय माविमा लगभग 18 वर्ष कार्य बिताएँ र जनप्रिय स्कुल सुरुमा आउँदाखेरि म यो गेटबाट पस्दाखेरि मलाई अलिक अनौठो लागेको थियो, स्कुल हो कि होइन जस्तो लागेको थियो। गर्दै गर्दै जाँदाखेरि मेरा सहकर्मी साथीहरूमा बुद्धिनाथ ठाकुर जो देहान्त भएर जानुभयो, उहाँ प्रभाव हुँदा यो विद्यालयले अलिकति काँचुली भेट्न सुरु गरेको थियो। र मलाई एउटा पूर्ण के विश्वास थियो भने बुद्धिनाथजी आज हुनुहुन्न, उहाँ रहनु भएको भए धेरै अगाडि यो विद्यालयले फड्को मार्थ्यो। क्रमशः पछि अरू प्रवाहहरू आउनुभयो, समय सापेक्ष हुँदै गयो र जहिले पनि मैले यो विद्यालयमा रहँदा सकारात्मक काम गरेँ। र मलाई के खुसी लागेको छ भने अघि सम्मान गर्दैखेरि हाम्रो नवनिर्वाचित अध्यक्षज्यू हाम्रो मेयर साहबले भन्नुभयो, यहाँ चाहिँ मेरो बुवाले पनि पढाउनुहुन्थ्यो, त्यसमा म एउटा शिक्षक भएको नाताले मलाई धेरै खुसी लागेको छ। किनभने यो विद्यालयमा अरू त गर्नुहुन्छ गर्नुहुन्छ, यो विद्यालयमा विशेष उहाँको दृष्टि रहन्छ भन्ने मैले त्यो उहाँको बोलीबाटै चाहिँ महसुस गरेको छु। र म यो विद्यालयमा शैक्षिक अवकाश लिने व्यक्ति हुँ, मेरो आफ्नो उमेरको हिसाबले होइन, 30 वर्ष लगभग 33 वर्ष शिक्षण पेसामा मैले काम गरिसकेपछि मेरो आफ्नो पारिवारिक सबै वातावरण मिलेको हुँदा र म धार्मिक कार्यक्रम र अलिकति लेखन कार्यमा लागेको हुनाले मैले समाजसेवा नै गर्नुपर्छ भन्ने हिसाबले आफ्नो स्वेच्छाले मङ्सिर 1 गतेदेखि लागू हुने गरी मैले राजीनामा दिएको थिएँ। साथीहरूले 6-7 महिनापछि जे होस् सम्झेर बोलाउनु भयो र संयोग चाहिँ के भने यस्तो समयमा बोलाउनु भयो जहाँ चाहिँ यो गाउँपालिकाले चाहिँ नयाँ व्यक्तित्व पाएको छ। र त्यसै सन्दर्भमा अघि बाबुलाल सरले स्कुलका अन्य कुराहरू भनिन्छ भन्नुभयो, तैपनि मलाई चाहिँ मनमा सुरुदेखि लागेको र अघिल्ला निर्वाचित मेयर र उपमेयरलाई पनि मैले बारम्बार यो कटहरी स्कुल भनेको 2028 सालमा यो पूर्वमा रङ्गेलीहरू केही थिएन, यो सबैलाई चिनाउने स्कुल हो, किन यो पछाडि पर्यो, यसलाई उठाउने काममा चाहिँ तपाईँहरू गाउँपालिकामा आउनुभएको छ, यसलाई उठाउने काम गर्नु पर्यो भनेर मैले बारम्बार घरमा पनि साथीहरू डेलिगेसन गरेर भनियो। अब हुनसक्छ दोष दिने कुरा त आउँदैन, व्यस्तता बजेट विभिन्न कारणले भयो होला। र म वर्तमान मेयर साहब र उपमेयर साहबलाई चाहिँ भन्न चाहन्छु र एकदम मिलेको पनि छ, उहाँहरू वास्तविक कटहरी जनताको प्रतिनिधि पनि हुनुहुन्छ। एकजना रुखबाट आउनुभएको छ, एकजना सूर्यबाट आउनुभएको छ। पक्कै यो विद्यालयले केही पाउँछ, केही पाउँछ, मलाई विश्वास लागेको छ। किनभने अब यो विद्यालय दिने कुरामा एकलौटी हुँदैन, दुईटै लागेर दिनुहुन्छ। र यो दिने काम चाहिँ म मेयर साहब र उपमेयर साहबलाई भन्छु। र म के प्रस्ताव गर्न चाहन्छु नि, यत्रो बिल्डिङ छ यहाँ, लगभग यहाँ 4 कोठा माथि 4 कोठा, यो बिल्डिङमा टोयलेट छैन, खानेपानी छैन। अब सम्झिनुहोस्, ठुल्ठुला छात्राहरू त जेन तेन, छात्राहरूलाई कसरी अप्ठ्यारो पर्छ, एउटा शिक्षकको नाताले भन्नै पर्छ, पिरियडको समय कसरी, मासिक श्राप जुन भन्छौँ हामी, कसरी गुजारा गर्दैछन् हाम्रो केटाकेटीहरूले, यो कुरामा चिन्तन विशेष गरी उपमेयरज्यूले गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यहाँ शौचालय, यो बिल्डिङमा शौचालय छैन, खानेपानी छैन। र मेयर साहबसँग मैले विगत हाम्रो विराटनगरमा मैले जनता स्कुल तपाईँहरूले सुन्नुभएको होला, जनता स्कुल डुबिसकेको थियो, भीम पराजुलीजीले त्यहाँ एउटा प्राविधिक विषय ल्याइदिनु भयो। आज 40-40 जनाको दरले लगभग 160 जना विद्यार्थी पाएको छ, विद्यालयले धेरै गरेको छ। त्यो चाहिँ महानगरको कोअर्डिनेसनमा भएको छ र जनप्रिय माविको आर्थिक रूपले कमजोरी छ, जग्गा त थुप्रै छ तर आर्थिक छैन। खातामा हेर्दा आर्थिक नभएको नाताले गाउँपालिकाले कोअर्डिनेसन गरेर यो दुईटा कोठामा अहिले जाने बेलामा अनुगमन गराउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो हेड सर, हाम्रो अध्यक्षज्यू पनि भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ लगभग 100वटा कम्प्युटर दिएको छ। भन्नुपर्दाखेरि 60-70 लाखको सम्पत्ति थुनिएर बसेको छ। यहाँ IT चलाउनुपर्छ, यो बेल्टलाई यसलाई IT school बनाएर चिनाउनुपर्छ। त्यो 28 सालमा लैजान फेरि सक्छौँ हामी, यसको परिचय गराउन सक्छौँ। मेयर साहबले आफ्नो 5 वर्षकालमा यहाँ एउटा नयाँ दिएर जानुभयो भने सदा राजनीति पद हो, आउने जाने क्रम रहन्छ, यो सदा रहन्छ। उहाँ कटहरीको, उहाँको बुवा पनि यहाँको, उहाँको बुवाको सपना पनि साकार हुन्छ। म त एउटा शिक्षकको नाताले त्यो भन्न चाहन्छु। र मैले त स्वेच्छाले शैक्षिक अवकाश लिएको हुनाले बाबुलाल सरले भन्दै हुनुहुन्थ्यो अनुभवको कुरा सधैँ सहकार्य गरियो भनियो। यी अहिले अवकाश भए पनि मेयर साहबसँग स्कुलको लागि मागियो र भोलि पनि सम्झिनु भयो भने मागि नै रहन्छ। र हाम्रो वार्ड अध्यक्षज्यू पहिलेदेखि नै सक्रिय हुनुहुन्छ, उहाँले पनि विशेष पहल गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र वर्तमान व्यवस्थापन समिति यो विद्यालयले मैले नढाँटी भन्नुपर्दा 18 वर्ष पढाउँदा वास्तविक गर्ने व्यवस्थापन समिति हाम्रो राजेश जयस्वामीजीको नेतृत्वमा छ। मैले नढाँटी भन्नुपर्दा यो स्कुलले पाएको छ वास्तविक व्यवस्थापन समिति, तर त्यसलाई होस्ते हँसे भयो भने यो विद्यालयले धेरै गर्न सक्छ, उहाँहरूले बाँकी अवधिमा धेरै कुराहरू गर्न सक्नुहुन्छ। र मैले त अघि नै भने म त लेखन कार्य कविता लेख्छु अनि पुस्तकहरू धार्मिक कार्यक्रम, र म एउटा चाहिँ निरामिष मान्छे। म अहिले उमेरले 54-55 वर्ष भए पनि सुपारीको पुड्का पनि खान अमल केही छैन। च्वाँ उहाँ ढुवा बाहुन भन्छन्, केही खान्न, मास मछली केही म बचपनदेखि अहिले 55सम्म केही खान्न, सादा जीवन छ, धार्मिक कार्यमा दिन बिताउँदैछु, खुसी छ, समाजको लागि नै केही गरौँ भन्ने भावना छ। र यति भन्दै भन्दै दुई शब्द दिनुभयो, आज सम्मान गरिदिनु भयो, सबैमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार, धन्यवाद।
धन्यवाद छ शिक्षक श्री रामप्रसाद भट्टराईज्यूलाई। उहाँले एकदमै मार्मिक कुराहरू गर्नुभएको छ र यो विद्यालयको अवस्था पनि हाम्रा जनप्रतिनिधिहरूलाई बताइदिनु भएको छ। मैले त सुरुमा के नितान्त हामी यो कार्यक्रममा।